निर्माण सम्पन्न हुने अन्तिम चरणमा रहेको मुगलिन नारायणगढ सडक खण्डमा पछिल्लो समय सडक भासिदा सवारी आवागमन असहज बनेको छ। सडक सुधारको काम सुरु हुनुभन्दा केही वर्ष पहिले भासिएको सडक गत मङ्गलबार पुनः भासिएको हो।
पहिला भाँसिएको थियो, तलबाट रड छिरेर कस्तो पानी परिरहेको थियो। यसपालि खन्ने बेलामा चाहिँ अनि त्यो रड फालिदियो, के गर्यो, त्यो भाँसियो फेरि।
करिब 12 वर्ष अगाडि सडक भासिदा पहाडबाट लट्ठा तानेर जोडिएको सडकको अहिले नटबल्टु फुस्किएको अवस्थामा छन्। सडक किन भासिएको हो भन्ने बारेमा काठमाडौँबाट भूगर्भविदले अध्ययन गरेको भए पनि यसको रिपोर्ट आउन केही समय लाग्ने बताइएको छ।
प्रारम्भिक अध्ययन अनुसार चाहिँ उहाँले दुईवटा कारणहरू देखाउनु भएको छ। एउटा चाहिँ त्यहाँ तल लगाएको एङ्कर वाल छ, साबिक जुन लगभग 2063 विक्रम सम्वतमा लगाएका वालहरू चाहिँ केही स्काउरिङ इफेक्टले गर्दाखेरि केही सरेको हुनसक्छ, एउटा त्यो इफेक्ट छ भने अर्को चाहिँ भित्रैबाट जुन माथिबाट चाहिँ त्यो एउटा पानी खस्ने छाँगो छ, खोल्सो छ, त्यो खोल्सोले भित्रभित्रै कुनै आफ्नो एउटा ट्र्याप बनाएर चाहिँ बाहिरबाट पानी निस्कने क्रममा त्यहाँको केही भागहरू पनि बगेर निस्केको हुनुपर्छ भन्ने त्यो प्रारम्भिक अनुमान छ। त्यसको चाहिँ अझै पनि एकिन साथ चाहिँ यही कारण हो भन्ने अवस्था छैन।
नारायणगढ मुगलिन सडक खण्डको भतेरी जङ्गल र 17 किलोमा बाटो भासिएको छ भने 1 नम्बर पुलको एउटा ब्लक खस्दा ती स्थानमा सवारी साधन एकतर्फी बनाइएको छ। ठूलो पानी परेको अवस्थामा सडक भासिएको ठाउँमा अझ समस्या थपिन सक्ने अवस्था छ।
त्यहाँ चाहिँ बाटो धसिएको छ, लगभग त मुस्किलले वान वे जस्तो भएको छ। अब अलिक बढी पानी पऱ्यो भने त्यसले अझ समस्या दिन सक्ने कन्डिसन देखिएको छ। त्यसमा तत्काल हामीले चाहिँ अस्थायी रूपले चाहिँ अहिले सेक्युरिटी साइनहरू राखेर, ट्राफिक साइनहरू राखेर वान वे भनेर हामीले साइनबोर्डहरू राखेका छौँ र त्यसमा हामीले ट्राफिक प्रहरीहरू पनि खटाएर लगभग यसलाई हामीले वान वे मिलाएका छौँ।
नारायणगढ मुगलिन सडक खण्डमा पर्ने पहाडहरूलाई अवैज्ञानिक रूपमा काटिएका कारण जुनसुकै बेलामा पनि पहिरोको जोखिम उच्च रहेको छ। पृथ्वी राजमार्ग र महेन्द्र राजमार्गलाई जोड्ने मुख्य मार्गको रूपमा रहेको सडकमा सवारी साधन अवरुद्ध भएमा देशको अर्थतन्त्रमा नै ठूलो प्रभाव पर्ने देखिन्छ।
नारायणगढ मुगलिन सडक खण्ड विस्तारको क्रमसँगै यात्रुहरूले दुःख पाउने क्रम बढेको थियो। कहिले पहिरोले दुःख पाउने गरेका यात्रुहरू पछिल्लो समय सडक भाँसिएर वा पुलको रेलिङ भाँचिएर समेत दुःख पाउने गरेका छन्। बाटोमा पटक पटक भएको दुःखबारे यात्रुहरूले कहिलेसम्म हाम्रो समस्या समाधान हुन्छ भनेर प्रश्न उठाउन थालिसकेका छन्। आनन्द पोखरेल, चितवन।